उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं सम्पूर्ण यस हलमा उपस्थित सम्पूर्णमा चाहिँ वेद संस्थाको तर्फबाट न्यानो नमस्कार। आज यस कार्यपालिकाको बैठकमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय नगर प्रमुख दशरथ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि उपप्रमुख आदरणीय एन दिपेन्द्र जगानज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडाध्यक्षज्यूहरूलाई चाहिँ एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि चाहिँ सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि हाम्रो महासदस्यतासहित अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षजी।
यो फेनमा आउने आवाज नसुनिने रहेछ।
पालिका बैठकमा उपस्थित सबैलाई हार्दिक नमस्कार र स्वागत छ। नगरका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, नगर प्रहरी शाखा महाशाखाका कर्मचारीज्यूहरू सबैजनालाई आज जम्मा हामी पाँचवटा एजेन्डा छ। एक नम्बरमा साइलेन्टमा राख्दा हुन्छ होला। एक नम्बरमा बैठक गणपूरक सङ्ख्या रहेको छ, दोस्रोमा अघिल्ला कार्यपालिका बैठकको समीक्षा, तीन नम्बरमा बस पार्कको भुक्तानी र चाहिँ चारमा विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग दिँदा एकद्वार प्रणाली अपनाइने सम्बन्धमा, पाँचमा छ बालमैत्री वडा घोषणा गर्ने र विविधमा आर्थिक सहयोग भन्ने छ। र यी एजेन्डाहरू उप छलफल चलाइराखिदिनका लागि म नगरका उपप्रमुख ज्यूलाई समय दिन चाहन्छु। पहिला
धन्यवाद। श्री हाम्रो कार्यपालिकाका बैठक अध्यक्ष हाम्रो नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन गर्न चाहन्छु। यो बैठकको एक नम्बर मुद्दा हामी सदाहरूलाई अनुमोदन गरिदिने निम्ति अनुरोध गर्दछु। दुई नम्बर, अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यस अघि मिति 2081 3/10 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित जम्मा दुईवटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयनको चरणमा रहेको बैठकमा जानकारी गराउँछु। के के थिए त्यसो पढेर सुनाउनु। ए त्यो उसो भए यो त्यो छलफल मैले बुझेँ, मैले यसलाई छलफलकै चरणमा छ, ठिकै छ, धन्यवाद। यो अहिले बैठक भएको थियो, छलफल भएको थियो। ल, दुई नम्बरमा छलफल, यो निर्णय कार्यान्वयनकै चरणमै छ, छलफलकै चरणमा छ। यसलाई अहिले दुई नम्बर पनि पासै भनौँ अहिले। हजुर है, दुई नम्बर अझै यो 3 नम्बरमा बस पार्कको भुक्तानी सम्बन्धमा धरान उपमहानगरपालिकाका श्री नगर प्रमुखज्यू मार्फत यस कार्यालयले सङ्घीय सरकारको समपूरक अनुदान र यस नगरपालिकाको आन्तरिक आय समेतबाट निर्माण सम्पन्न हुने गरी वडा नम्बर 8मा स्मार्ट बस पार्क निर्माण 90% भइसकेको तर रनिङ बिल पेश गर्न बाँकी रहेको रकम बराबरको भुक्तानी दिनका लागि कानुनी राय लिने भनिएकोमा उक्त रायका लागि आएको देखिन्छ। यसमा निवेदक इमान सिंह राई र विपक्षी धरान उपमहानगरपालिकाको कार्यालय समेत भएको उत्प्रेषणयुक्त परामर्श मुद्दामा मिति 2080 5/12 गते सम्मानित उच्च अदालतको संयुक्त इजलासको निवेदकको माग बमोजिम हाललाई यो निवेदन टुङ्गो नलागेसम्म उक्त बस निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्न लाउनु भनी अन्तरिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडि मितिका बिल भए भुक्तानी दिने, सो पछिका भए कार्यपालिकाबाट निर्णय गरी सो निर्णय बमोजिम गर्नु पर्ने भनी मिति 2081 3 महिना 13 गते यस कार्यालयका कानुनी सल्लाहकार अधिवक्ता श्री जेके राई साम्पाङले कानुन राय पेश गर्नुभएकोमा उक्त आयोजना स्थितिमा राख्न निर्माण व्यवसायीलाई पत्रचार गरी कानुनी सल्लाह बमोजिम हालसम्मको बिल भुक्तानी गर्ने सर्वसम्मत निर्णय गरौँ। 4 नम्बर, विभिन्न सङ्घ संस्थालाई आर्थिक सहयोग दिँदा
एकछिन केही कुराहरू राख्छु।
खरायोले मात्रै पिटिएछ।
सम्पूर्णमा अभिवादन, नमस्कार। उत्कृष्ट अभिवादन सबैजनालाई। यो बस पार्कको भुक्तानी भइराख्दाखेरि, भुक्तानीको सम्बन्धमा एजेन्डा आइराख्दाखेरि म प्रमुख प्रशासकीयज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। यो स्टे अडर भइराख्दाखेरि हामीले भुक्तानी गर्न कतिको उपयुक्त हुन्छ, त्यो सन्दर्भमा प्रशस्त मार्गहरू खुलाइदिन होइन, यो बैठकबाट कतिको उचित हुन्छ यो भुक्तानी गर्दा? यस्तै भयो भने त भोलिको दिनमा योजनाहरू जुनै पनि योजना आउँदा पनि अब कार्यपालिका बैठकमा लाने र भुक्तानी गर्ने को परिपाटी बस्ने हो कि होइन?
यसको बारेमा अलिकति मैले पनि जानकारी गराएँ थोरै। अब उहाँले तपाईँलाई सोध्नुभयो, उहाँ नहुँदाखेरि यो अस्ति पनि आएको हो। अस्ति आउँदाखेरि हामीले कानुनी सल्लाह लिने अनि सल्लाह मुताबिक गर्ने भन्यौँ। अहिले चाहिँ कानुनी सल्लाह पनि आयो कि दिँदा हुन्छ कार्यपालिकाले भन्ने आयो। अब अस्तिको निर्णयलाई टेकेर जानु पऱ्यो नि।
त्यही जवाब चाहिँ हामी प्रमुख प्रशासकको सङ्घबाट आएको मान्छेबाट हामीले सुन्दाखेरि अति उपयुक्त हुन्छ जस्तो लाग्यो।
तपाईँले बोल्नुपर्ने हो यहाँ।
त्यो 3 नम्बरको मुद्दालाई अलिकति उजागर गरिदिनु हुन्छ।
यो 3 नम्बरको बुँदा चाहिँ यो बस पार्क सम्बन्धी रहेछ होइन। यो सुन्दर बस्ती वडा नम्बर धरान उपमहानगरपालिकाको वडा नम्बर 8 को सुन्दर बस्ती अन्तर्गत त्यहाँ चाहिँ स्मार्ट बस पार्क बनाउने तपाईँको धरान उपमहानगरपालिकाको योजना चाहिँ धरान उपमहानगरपालिकाको नगरसभाले स्वीकृत गरेको अवस्थामा त्यहाँ केही चाहिँ असन्तुष्ट व्यक्तिहरूको आफ्नो चाहिँ माग राखेर उहाँले चाहिँ परमादेश जारी गराउनु भएको रहेछ। यो कुरा चाहिँ भर्खरै हामीले प्रत्युत्तर चाहिँ गरेर पठाएका छौँ र त्यो परमादेशमा चाहिँ यथास्थितिमा राख्नु भन्ने अवस्थाको चाहिँ आदेश भएको कारणले गर्दाखेरि अदालतको आदेशलाई सिरोपर गर्दै फेरि यो यथास्थितिमा राख्नुको लागि सम्बन्धित निर्माण व्यवसायीलाई हामीले पत्र काट्नुपर्ने हुन्छ। अब यो पत्र काट्नुलाई पनि कार्यपालिकाले नै चाहिँ अनुमोदन गर्नुपर्ने भएकोले यो यहाँसम्म आएको हो। अरू विषय यहाँहरूलाई अरू पेमेन्टको कुराहरू हामीले सबै कुराहरू यहाँ राखेका छौँ।
त्यति सम्म म एउटा मैले सम्बोधन गरेको अहिले भरे हाम्रो माग बमोजिम हाल निर्माण टुङ्गो नलागेसम्म उक्त बास निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्न लगाउनु अन्तिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडि मितिका बिल भए भुक्तानी दिन मिल्ने, सो पछिको भए कार्यपालिकाले निर्णय गरी यो भाषालाई मैले अलिकति राखेँ।
हजुर,
अदालतले नगर्नु नगराउनु भनेपछि हामीले काम गरेर त्यो पछिको बिल भुक्तानी दिने हो कि अगाडिको दिने हो? पछाडिको दिने हो भने अदालतको मानहानि हुन्छ। अदालत विचाराधीन रहेको मुद्दामा हामीले बोल्न मिल्दैन। यो चाहिँ स्पष्ट आउनु पर्यो।
र अध्यक्षज्यू, अलिकति अब मैले राख्नुलाई चाहिँ अहिले अस्तिको कार्यपालिका बैठकमा छलफल निकै लामो चलेको। अहिले प्रश्न के हो भन्दाखेरि हामीले जसलाई काम लायौँ, काम लागेको व्यक्ति र नगरपालिकालाई विपक्षी बनाएर लगाइएको मुद्दाले सो कामलाई यथास्थितिमा राख्नु भनेर भनिसकेपछि अब त्यो काम त अगाडि बढाउनु भएन। हामीले अदालतको चाहिँ नि आदेशलाई सिरोपर्य गर्दै आज त्यो काम यथास्थितिमा राख्ने भन्ने कार्यपालिकाले निर्णय गर्ने, तर त्यो आदेश हुनुभन्दा अगाडि गरिएका कामको भुक्तानीको हकमा अब हामीले त्यो बिल दिने कि नदिने भन्दा अब दिनुपर्छ भन्ने कुरालाई सिरोपर्य गर्दै अब हामीले अदालतको आदेश अवज्ञा यो कार्यपालिकाले पनि गर्दैन, गर्ने छैन, गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ सिरोपर्य राख्दै अब यो कुरालाई इम्प्लिमेन्ट गर्न हामी लागिरहेछौँ। र हाम्रो चाहिँ कानुनी सल्लाहकारहरू मार्फत पनि हाम्रो 90% काम भइसकेको भन्ने कुरा चाहिँ फिराप गरिसकेको, सम्बन्धित सबैबाट भइसकेको र बाँकी 10% काम अझै बाँकी रहेको त्यो काम चाहिँ अब नबढाउने निर्णय गर्दै अब त्यो आदेश हुनुभन्दा अगाडिका बिल, अगाडिका कामको बिल भाउचरलाई चाहिँ दिने। अब त्यो गर्दाखेरि बिलहरू चाहिँ बनाउँदै आउँदाखेरि आएका कुराहरूलाई चाहिँ हामीले अब दिनुपर्छ भन्ने हिसाबबाट अब कार्यपालिकामा यसलाई चाहिँ नि यसको सामूहिक जवाबदेहिता, सामूहिक दायित्व, सामूहिक जिम्मेदारीको हिसाबबाट यहाँ ल्याउन खोजिएको कुरा तपाईँहरूमा यो छलफल धेरै पटक धेरै एङ्गलबाट भइसकेको छ, यो तपाईँहरूलाई मैले राख्न चाहेँ।
यसो म फेरि थप्छु, जस्तो त यहाँले भनेको कुरा ठिक हो। हामीले अदालतको मुद्दा नपर्नुभन्दा अगाडिका बिल भए नियमअनुसार भनेर जाउँ, पछाडिको बिलमा गयो भने हामी कार्यपालिका पारिदिन्छौँ।
आजको यस बैठकको अस्तिको पनि यो एजेन्डा आएको थियो अस्तिको कार्यपालिकामा, आज पनि आएको छ। यो विषयमा चाहिँ मेरो राय र मैले बुझेअनुसार मैले कुरा राख्दाखेरि चाहिँ हामी यहाँ जति पनि अहिले हामी मेयर साहब, उपमेयर साहब हुनुहुन्छ, म लगायत नयाँ वडाध्यक्ष, मेयर, उपमेयर, हामी त यो 79मा आएको हो नि त। त्यो भएर यो बस पार्कको एजेन्डा पहिल्यैदेखिको अगाडिदेखिको भुक्तानीहरू पनि छन्। कति मेरो राय र मैले बुझ्ने जायज कुरा चाहिँ के ठान्छु भने जम्मा बस पार्कको योजनाको बजेट कति हो होइन, मलाई त थाहा छैन। 26-27 महिना हुँदैछ हामी वडाध्यक्षहरू। अब पुरानो वडाध्यक्षहरू जोडेर दोहोरेर आउने वडाध्यक्षहरूलाई थाहा होला। टोटल बजेटमा बनेको बस पार्कको बजेट कति हो, सङ्घीय बजेट कति छ, धरान उपमहानगरपालिकाको माथामा चलेको आन्तरिक चोकबाट हालेको यहाँदेखि हालेको बजेट कति हो र यो किन हामीलाई चाहिँ आयो? यो त धरान उपमहानगरपालिकादेखि टेन्डर आह्वान गरेर चाहिँ खोलेको ठेक्का प्रणाली हो। यहाँ हामीलाई चाहिँ बिचमा वडाध्यक्षहरूलाई चाहिँ कार्यपालिकामा अनुमोदन गर्ने, कार्यपालिकामा चाहिँ अनुमोदन गरेर चाहिँ पास गरिदिनु पर्ने, यो खालके भित्रको कर्मचारीबाट केही नबुझेर केही अप्ठ्यारो भएर पो यहाँ आएको हो कि कानुन विधि सम्मतले। अब प्रमुख प्रशासकीय अधिकृत पनि नयाँ आउनुहुन्छ, यसको सूक्ष्म अध्ययन चाहिँ प्रमुख प्रशासकीयले पनि अध्ययन गर्ने हो कि होइन? यो विषय चाहिँ मलाई पनि एक ढिका कसैले सोध्यो भने अध्यक्ष बस पार्कको कति हो बजेटमा लगानीमा बनेको भने मलाई पनि थाहा छैन होइन। राय सल्लाह सुझाव पायो भने, कानुनी सल्लाह सुझावहरू आयो भने त्यो प्रतिवेदनहरू त्यसको त हामीलाई दिनु पऱ्यो नि त, अनि पत्रहरू त दिनु पऱ्यो, हामीले पनि बुझ्नुपर्ने होला। नबुझिकन यो अब यति पर्सेन्टको काम गरेको छ, कति पर्सेन्ट काम गरेको, के केमा काम गरेको, कतिवटा कोठा बनायो, कतिवटा बिल्डिङ बनायो, कतिवटा पिलर लगाएर बनाएको छ, कतिवटा टर्म यसमा जान्छ, त्यो त हामीले सबै हेर्ने होला नि। नहेरिकन 90% भनेको छ, 90%ले मात्रै काम गरेको छ, मौखिकले मात्रै भएन, लिखित रूपमा पनि दिनु पऱ्यो, कागजातहरू दस्तावेज पनि त हामीले उपलब्ध गराउनु पऱ्यो, हामीले पनि अध्ययन गर्नु पऱ्यो कस्तो डिजाइनमा बनेको रहेछ, कतादेखि बसमा छिर्ने हो, इन बाहिर निक्लिने कहाँ हो, कुन गाडी कहाँ बस्छ, सानो गाडी कहाँ बस्छ, त्यो त हामीले सबै हेर्नु पऱ्यो नि त। नबुझिकन 90% काम सकिएको छ भन्ने मात्रै। अहिले अप्ठ्यारो धरान उपमहानगरपालिकाभित्र अप्ठ्यारो पर्दाखेरि चाहिँ वडाध्यक्षहरूले चाहिँ हामीले कार्यपालिकादेखि चाहिँ पास गरिदिनु पर्ने यो स्थिति त हामीले त पहिलोचोटि त्यहाँ अनुभव गरिरहेको छु मैले। अरू ठेक्का प्रणालीदेखि लगाएको अरू ठेक्काको कुराहरू त कार्यपालिकामा त कहिले पनि हामीले अनुमोदन गरेर पास गरेका छैनौँ होइन। अब एकमुष्ट रूपमा चाहिँ त्यसको चाहिँ हामी लगायतले भन्दैन वडाध्यक्षलाई चाहिँ बिचमा धार बनाएर बलिको बोक्रा नबनाइकन यहाँभित्र तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूले नियम सम्मत अनुसारले तपाईँहरूको आदेशमा, तपाईँहरूको तोक आदेशमा चलाउनुहुन्छ कि केमा हुन्छ तपाईँहरूले गर्नुहोला होइन। यो कुरा चाहिँ म चाहिँ अहिले असहमत छु, मेरो वडा नम्बर 10 को तर्फबाट म चाहिँ व्यक्तिगत यो कुरा चाहिँ मलाई प्रतिवेदनसहित र त्यसको डिजाइनसहित र त्यसको खर्च विवरणसहितको हामीलाई आयो भने हामी चाहिँ अध्ययन गरेर हामी यसमा चाहिँ म चाहिँ पास गर्छु, होइन भने चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ यति नै छ। धन्यवाद।
धरान उपमहानगरपालिकालाई विपक्षी बनाई स्मार्ट बस पार्क निर्माणमा पनि 90% काम भइसक्यो भन्ने कुरा आएको छ। जुन मिति 2080 भदौ 12 गते उच्च सामान्य उच्च अदालतमा हालेको छ। त्योभन्दा अगाडि एक दिन अगाडि 11 गतेसम्मको बिलिङहरू छ भने, गरेको कामहरू छ भने त्यो मुताबिक कार्यपालिकामा ल्याउनै पर्दैन, स्वतः चाहिँ धरान नगरपालिका ठेकेदारलाई रकम दिँदा हुन्छ। तर यहाँ किन कार्यपालिकामा ल्यायो भन्दाखेरि यो पछिको काम भएको हो कि हामीलाई शङ्का छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब अदालतको पनि हामीले सम्मान गर्नुपर्छ। भोलि हामी अप्ठ्यारो पर्छौँ, यो कुरो त जगजाहेरै छ। तर पनि यहाँ ठेका लगाउने नगरपालिका, कोटेसन खोल्ने, टेन्डर भन्ने सबै काम नगरपालिकाबाट हुने र अन्तिममा चाहिँ रकम भुक्तानी दिन चाहिँ फेरि कार्यपालिका बैठकले गर्नुपर्ने। वास्तवमा यहाँ के छ भने हाम्रो पत्रकार मित्रहरू, युट्युबका साथीहरूले कहिले पनि बुझेन। ठेका लाउँछ नगरपालिकाले, तर लु झोलेहरूले खानु पाएन, वडा अध्यक्षले खानु पाएन भनेर वडा अध्यक्षलाई कहिले पनि ठेका लाउने अधिकार हुँदैन। कोटेसन भर्नेदेखि लिएर हरेक कुरामा। अब योभन्दा अगाडि 2 वर्ष अगाडि खोला ठेका लाग्थ्यो, लाग्दाखेरि नगरपालिकाको मेयर उपमेयर यहाँका महाशाखाहरूले लगाउँथे, टेन्डर आह्वान गर्थे, ठेकेदारले लाउँथ्यो, तर वडा अध्यक्षलेहरूको कुनै पनि हात हुँदैन थियो। तर आज 2 वर्ष बन्द छ। तर युट्युबे पत्रकारहरूले चाहिँ जहिले पनि वडा अध्यक्षले खानु पाएन त्यो भएर भनेर आइरहन्छ। वास्तवमा यो सोच्नु पऱ्यो क्या, वास्तवमा ठेका लाउने को रहेछ त? नगरपालिका हो। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो भदौ 11 गते, 80 साल भदौ 11 गतेसम्मको अगाडिको बिलहरू छ भने ओके, तपाईँले सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा यता पछिको चाहिँ हामी गर्न सक्दैनौँ। र कार्यपालिका ल्याउने पनि मैले यो राम्रो ठानिनँ। यसमा केही न केही एउटा कुनियत छ। त्यसले गर्दाखेरि भदौ 11 गतेसम्मको अगाडिको बिल काम गरेका लेबर सबै उठाएर दिँदा हुन्छ। त्योभन्दा पछिको चाहिँ हामी अदालतलाई सम्मान गर्नुपर्छ।
म पनि एउटा कुरो राख्नु पऱ्यो। सर्वप्रथम त यस सभाका नगर अध्यक्ष चाहिँ धरान उपमहानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक, सम्पूर्ण वडा अध्यक्ष र कार्यपालिका सदस्य, पत्रकार साथीहरू, जस्तो नबुझेको कुरो कस्तो यो सल्लाह सुझाव हो। अब उनीहरूलाई मारमा परेको छ, काम गरेका छन्, पैसा पाएका छैनन्, उनीहरूलाई दुःख भएको छ, मार परेको छ, त्यो स्वाभाविक हो। तर एउटा कुरो चाहिँ के बुझिएन भन्दाखेरि मुद्दा पर्नुभन्दा पछाडि र अगाडिको कुरो बुझिएन। जस्तो हामी भुक्तानी कुन गर्दैछौँ त, मुद्दा पर्नुभन्दा अगाडिको भुक्तानी गर्नको लागि कार्यपालिका बैठकमा ल्याउनुपर्छ जस्तो लाग्दैन। अहिलेसम्म 74 सालको स्थानीय तहको निर्वाचन पछाडि हामीले बुझेअनुसार चाहिँ अहिलेसम्म यस्ता खालका एजेन्डाहरू आएका छैनन्। अब मुद्दा परिसकेपछि चाहिँ त्यसलाई अनुमोदन गर्नको लागि अथवा त्यसलाई चाहिँ सेफ ल्यान्डिङको लागि चाहिँ कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ हामीले कोही बिल भुक्तानी गर्दै गर्दाखेरि भोलि सम्मानित अदालतको जुन मानहानि हुन्छ होला, त्यसको लागि चाहिँ भोलि त्यसको जिम्मेवारी कसले लिन्छ, एउटा कुरो त्यहाँ पनि आयो। दोस्रो कुरो जस्तो जेके राईज्यू हाम्रो जुन अधिवक्ता हुन्छ, उहाँले चाहिँ राय पेस गरे अनुसार भन्छ, उहाँले लिखित राय दिनुभएको छ कि मौखिक राय? लिखित रायमा के भनेर लेखेर दिनुभएको छ, कुन धारामा कुन संविधानले कुन कानुनले त्यो चाहिँ भुक्तानी गर्न मिल्छ भनेर लिखित के कसरी लेखेर दिनुभएको छ सर? किनभने उहाँ त अधिवक्ता हो, हाम्रो कानुनी सल्लाहकार हो, उहाँले त्यो प्रश्न लेखेको होला नि, त्यो कुराहरू सुनाइदिनु न एकपल्ट।
पढेर सुनाउनु।
यहाँहरूलाई अलिकति प्रश्न पार्नुपर्छ होला। मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, यो आयोजना योजना सुरु गरेको अथवा यहाँबाट चाहिँ योजना सुरु गरेको नगर सभाबाट स्वीकृत भएका योजनाहरू, ती योजनाहरूलाई बिचमा कसैको चाहिँ दाबी विरोधको लागि उहाँहरूले चाहिँ मुद्दा दिनुभयो, यसलाई चाहिँ यथास्थितिमा राख्नु भन्ने आदेश भयो। यो आदेश भएपछि एकजना व्यक्तिले मात्रै फेरि यथास्थितिमा राख्नको लागि पत्र काट्नलाई आधिकारिकता भएन। अब त्यही कारणले गर्दाखेरि यो नगरसभाले स्वीकृत गरेको योजना यस्तो यस्तो कन्डिसन आइसकेको छ, त्यस कारणले गर्दाखेरि अदालतको आदेशलाई सिरोपर गर्दै कार्यपालिकाले चाहिँ अनुमोदन गर्यो भने यो चाहिँ सम्बन्धित निर्माण व्यवसायीलाई चाहिँ पत्र काटेर यथास्थितिमा राख्ने भन्ने खालको चाहिँ मनसायले यो आएको हो। अन्य मनसाय अब यहाँले जुन शङ्का व्यक्त गरिरहनु भएको छ त्यो कुरा होइन। एउटा अर्को पाटो यो योजनामा कति लगानी छ कतिको हो भन्ने विषय योजना शाखाका हाम्रा चाहिँ महाशाखा प्रमुख र यसको बजेटको व्यवस्थापनमा हाम्रो लेखा प्रमुखलाई यहाँ हामीले झिकाएका छौँ, आउँदै हुनुहुन्छ। त्यो विषयमा चाहिँ उहाँले प्रश्न पार्नुहुनेछ। त्यसको लागि अब यो धरान उपमहानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता जेके राई साम्पाङले यस कार्यालयलाई यस पालिकालाई प्रदान गर्नुभएको राय सम्बन्धमा प्रस्तुत विषयमा धरान उपमहानगरपालिका श्री नगर प्रमुखज्यू मार्फत यस कार्यालयको सङ्घीय सरकारको समपूरक अनुदान स्रोत चाहिँ सुन्नुहोस् है, समपूरक अनुदान र यस नगरपालिकाको आन्तरिक आय समेतबाट निर्माण सम्पन्न हुने गरी वडा नम्बर 8 मा स्मार्ट बस पार्क निर्माण 90% भइसकेको तर रनिङ बिल पेश गर्न बाँकी रहेको रकम बराबरको भुक्तानी दिन का लागि कानुनी राय लिने भनिएकोमा उपयुक्त रायका लागि आएको देखिन्छ। यसमा निवेदक श्रीमान राई विपक्षी धरान उप महानगरपालिका कार्यालय समेत भएको उत्प्रेषण परमादेश मुद्दामा भदौ 12 गते सम्मानित उच्च अदालतको संयुक्त इजलासले निवेदकको माग दाबी बमोजिम हाललाई यो निवेदन टुङ्गो नलागेसम्म उक्त बसपार्क निर्माण कार्य अगाडि नबढाई यथास्थितिमा राख्नु लगाउनु भनी अन्तरिम आदेश जारी भएकोले सो मितिभन्दा अगाडिका मितिका बिल भए भुक्तानी दिने, हजुरहरूले भन्नुभयो जस्तै दिने, बाँकी रहेको चाहिँ कार्यपालिकाबाट निर्णय गरी सो निर्णय बमोजिम गर्ने भन्ने निर्णय बमोजिम राय पेश गरिएको छु भनेर लेखेर लिखित रूपमा पेश गर्नुभएको छ। त्यसले गर्दाखेरि स्रोतको विषयमा चाहिँ यसमा सङ्घीय सरकारको समपूरक अनुदान र आन्तरिक नगरपालिकाको आन्तरिक आयको स्रोतबाट भन्ने छ। र अब यो अदालतको आदेशलाई निर्माण व्यवसायीलाई चाहिँ हामीले चाहिँ बन्द गर भनेर त भनिदिनु पर्यो, आदेश त दिनु पर्यो। यो त तपाईँ हाम्रै आदेश होला, के अरे हाम्रै सल्लाहबाट अथवा चाहिँ अनुमोदन गर्ने होला। कसैको सिङ्गल व्यक्तिबाट चाहिँ उहाँलाई चाहिँ हामीले चिठी काट्न सक्छौँ कि सक्दैनौँ भन्ने बाटो अर्को रहन्छ। नगरसभाले स्वीकृत गरेको योजना सिङ्गल एकजना व्यक्तिले चाहिँ स्थगित गर भनेर चाहिँ भन्नको लागि यहाँहरूले अनुमोदन गर्नुपर्छ भन्ने विषयलाई राख्नको लागि नै यहाँ के भन्छ यो हाम्रो कार्यपालिकामा पेश गरिएको हो, यसलाई अन्यथा नबुझिदिनु। र स्रोतको बारेमा चाहिँ सङ्घीय सरकारको समपूरक अनुदान र आन्तरिक अनुदान आन्तरिक आय भनेको छ। अब सम्बन्धित योजना महाशाखाका साथीहरूलाई झिकाएको यो विषयमा उहाँहरूले क्लियर गर्नुहुन्छ। र हाम्रो यो कानुनी शाखाबाट चाहिँ जहाँसम्म उहाँले प्रतिवाद गरिसक्नु भएको छ र प्राविधिक प्रतिवेदनमा पनि अहिलेसम्म त्यो बेला हामीले प्रतिवाद गरेको समयसम्ममा करिब करिब 90% काम सम्पन्न भइसकेको भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले प्रतिवेदनमा दिनुभएको छ। त्यसैको आधारमा लेखिएको यसलाई यो चाहिँ अन्यथाको रूपमा लिनु भएन।
तर यहाँ निर्णय परिरहेको बाजिएको जस्तो लाग्यो, निर्णय अलिकति फरक भएर आयो कि जस्तो लाग्यो। हामीले सोचिराखेको चाहिँ के भने 2080 5 12 गते स्टे अर्डर जारी भयो, त्योभन्दा अगाडिका बिलहरू चाहिँ भुक्तानी गर्ने भन्ने हामीले बुझिरहेको थियौँ। तर यहाँ त के आयो भने त्यो स्टे अर्डर जारी गरे पछिका बिलहरू भुक्तानी गर्नको लागि चाहिँ कार्यपालिका बैठकको निर्णय खोजियो। तर फेरि स्टे अर्डर जारी 80 साल भदौ 12 गते गरिएको छ, त्यो पछिको चाहिँ भुक्तानी हामीले गर्न सक्छौँ कि सक्दैनौँ, कानुनी अवरोध आउँछ कि आउँदैन?
एउटा विषय यहाँले के क्लियर गर्नुहोस्, के क्लियर हुनुपर्छ भने स्टे अर्डर जारी हो, आउने क्रममा कहिले पछाडि आयो। अब प्रतिवाद गर्दाको बखतसम्म जुन प्रतिवादमा लेखेर पठाइएको छ त्यो एउटा पाटो भयो र हामी निर्माण व्यवसायलाई लिखित रूपमा यसरी निर्णय गरेर अहिलेसम्म बन्द गर भनेर दिएको नभएको कारणले गर्दा उसले निर्माण कार्य सञ्चालन रह्यो। अब त हामीले उसलाई निर्माण कार्यको लागि बन्द गर भनेर भन्नु पऱ्यो नि त पहिला त।
कुन मितिमा आयो त्यसको हेर्नु पऱ्यो, यहाँ बुझेको होला नि त।
होइन, हामीले त्यो बन्द गर भनिसके अगाडि त्योभन्दा अगाडिका बिलहरू हामीले भुक्तानी गर्न मिल्छ कि मिल्दैन? अनि यहाँ के लेखिएको छ भने अन्तिममा कानुनी सल्लाह बमोजिम हालसम्मको बिल भुक्तानी गर्ने भनेर भनेको छ। अब त्यो स्टे अर्डर जारी भइसके पछिका बिलहरू हामीले भुक्तानी गर्दाखेरि त कानुनी अवरोध त आउन सक्छ नि त, किनकि अदालतले चाहिँ काम रोक भनेर भनेको छ, अनि फेरि हामी हालसम्मको बिल भुक्तानी गर भनेर गर्ने भनेर निर्णय गरेका छौँ।
अब काम रोक भनेर सुन्नु न, अब काम रोक भनेर कहिले भन्ने त? निर्माण व्यवसायलाई हामीले कहिले भन्ने त काम रोक भनेर? अब पनि नभन्ने कहिले भन्ने?
त्यो अदालतले स्टे अर्डर जारी गरिसकेपछि नै भएन र त्यो
यो त स्टे अर्डर आए पछाडि यो भोलिपल्ट पर्सिपल्टै भन्नुपर्ने हुन्छ है।
भन्ने कसले? तपाईँ हामीले सूचित के अरे पारित गरेर लानु परेन।
एजेन्डा यस्तो एजेन्डा त भर्खर दोस्रोचोटि आएको छ नि।
त अदालतले गरिसकेको छ नि निर्णय त।
के बाबा अदालतले आउने क्रम छ, प्रोसेस छ, यहाँनिर प्रतिवाद थाप्ने क्रम छ, त्यस पछाडि नै अब बन्द गर्ने हो। बाटैमा आउँदा आउँदै त गर्ने होइन होला।
होइन, 80 5
भनेपछि हामीले कहिलेसम्मको चाहिँ बिल भुक्तानी गर्ने हो?
आजसम्म
अहिलेसम्म सायद काम गरिराखेको हुनुपर्छ।
मिलाएर गर्नु।
यसको कानुनी रूपमा अहिलेसम्म काम गरिराखेको छ।
कार्यपालिका बैठक आज बस्दै थियो, आज अनुमोदन नगरुन्जेलसम्म
जबसम्म हामीले अनुमोदन गरेर काम बन्द गर्नु पर्यो, स्थगित गर्नु पर्यो भनिँदैन, तबसम्म त उसले त यो पार्टीले त काम गर्छ।
भनेपछि हामी आजसम्मको बिल भुक्तानी गर्छौँ?
गर्नु पर्यो।
अनि तपाईँलाई 5/12 बिल पछाडि अनि हामीले काम किन रोक्ने भनिरहेको छैनौँ
त्यो त अलिकति असम्भव त्यो चाहिँ कानुनी अवस्था आउला।
अब अनुमोदन गर्नु पर्यो अनि न भन्ने।
अनि 5/12 भनेको तपाईँको लगभग एक वर्ष हुन
योभन्दा अगाडिका कार्यपालिका बैठकमा किन आएन त?
कार्यपालिका एक वर्ष भइसकिसक्यो अनि
निवेदन परेको 5/12 हो, त्यसको स्टे अर्डर चाहिँ कहिले आयो? त्यो चाहिँ नगरपालिकामा आइपुग्यो कहिले?
सुन्नु न, अलिकति म फेरि यही बारेमा है ल,
त्यो
बुझेको चाहिँ कहिले हो त स्टे अर्डरको चाहिँ?
म अलिकति अध्यक्षज्यूलाई फेरि पनि कार्यपालिका सचिव अलिकति थोरै फेरि राखेँ ल।
स्टे अर्डर बुझेको मितिसम्मको भुक्तानी
अब विषयको गम्भीरताको बारेमा तपाईँ हामीलाई सबैलाई थाहा नै छ, थाहा नभएको होइन। तर हामीले यो विषय कति गम्भीर छ, हामी कति गम्भीर अवस्थामा छौँ र किन यो निर्णय गर्ने अवस्थामा पुग्यौँ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। अब यो विषयको गम्भीरतालाई अब हामीले कसरी बुझ्ने हो, अब हामी सायद मलाई लाग्छ अब यो हामीले निर्णयलाई आजका मितिले हामीले निर्णय गर्न सकेनौँ भने, म तपाईँलाई आजका मितिले यो कार्यपालिकाले निर्णय गर्न सकेन भने होइन, अब बस पार्कसँग सम्बन्धित समपूरकबाट आउने बजेटको दायित्व अब 24 गतेभित्र यता आन्तरिक त रोक्यो, आन्तरिक त हामीसँग हुन्छ, त्यो रोकौँला, त्यो 10% भित्र पर्छ वा त्योभन्दा बढी पर्छ, भोलि एउटा आउला त रोकिन्छ। तर समपूरकबाट आउने बजेट रोकिएपछि नआउने अवस्था भएपछि हामीले केही न केही डिसिसन गर्नुपर्ने अवस्था, किन काम के कामको सवालमा हामीले चाहिँ ठेकेदारलाई हामीले पत्र नदिइरहेकोमा दिइसके पछाडि अब त्यसभन्दा कानुनी प्रक्रियामा अदालतको सम्मान गर्दै जाने कुराहरू र हाम्रो आन्तरिक हाम्रो व्यवस्था र अवस्थालाई पनि ध्यान दिएर जानुपर्छ भन्ने हिसाबबाट कार्यपालिकामा आएको कुरा हो।
कुन मितिमा बुझेको त्यो निकाल्नु पर्यो क्या।
बुझेको मिति।
अब अहिले चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो विषयको गम्भीरतालाई तपाईँ हामीले फेरि पनि छातीमा हात राखेर एकचोटि मनन गरौँ।
र यो ग्याप किन भयो?
यो प्रश्न तपाईँको पनि हो, हाम्रो पनि हो, हामी सबैको साझा हो। म भन्दैछु समपूरक हाम्रो आन्तरिक स्रोत त रोकौँला, रोकिन्छ नै, रोक्नुपर्छ। अब अदालतले भनेको छ मान्छौँ होइन। अब त्यो अर्को उसको बिलिङको कुराहरू चाहिँ छ, यो अदालती प्रक्रियामा समस्या नपर्ने गरी अदालतको चाहिँ के अरे आदेशलाई सम्मान गर्दै बाँकी अब हामीले गर्ने कुरालाई चाहिँ व्यवस्थापन गरेर जान हुन्छ भन्ने हिसाबले प्रस्ताव गरिएको। अब साथीहरूलाई फेरि पनि योभन्दा बढ्ता अब विषय राखेर छलफल गर्नुभन्दा पनि एकचोटि मम गरौँ भन्ने म चाहिँ तपाईँलाई आग्रह गर्दछु। यति भन्नु।
अलिकति कन्फ्युज चाहिँ के हो भने नि उपमेयर सर,
कस्तो आयो भने हामीले चिठी पठाएनौँ, काम रोक भनेनौँ। हामी बिहानै उठ्छौँ, टोइलेट जान्छौँ, दाँत मोल्छौँ, त्यो काम होइन। हामी काम भनेको चाहिँ अन्य कामहरू हुन्छ। स्टे अडर आएर नगरपालिकामा दर्ता भइसकेपछि हामी किन मौन भयौँ? हामी हाम्रा सहयोगकर्मीहरूले, कर्मचारी वर्गहरूले बा उ गरे कि असहयोग, अनि बा हामीले असहयोग गऱ्यौँ कि आज हामीले दर्ता गरिसके पश्चात हामीले भनिनौँ दिनौँ भन्नु मिल्दैन। त्यसर्थ यो बिलमा जस्तो 80 साल 5/12 भन्दा पछाडिको आउँछ भने मेरो असहमत छ। म अदालतको भागी बन्न सक्दिनँ। सम्मान्य अदालतको सम्मान गर्नुपर्छ, अदालतको सीमा नाग्नु म सक्दिनँ।
एउटा कुरो चाहिँ के छ भने अदालतबाट यो कार्यालयमा बुझाएको मिति कहिले हो त्यो हामीलाई चाहियो। यहाँ त पत्र त आयो नि त, अदालतबाट स्टे अर्डर आउँदा यो कार्यालयले बुझेको कुन मितिमा हो र त्यो मितिदेखि अहिलेसम्म कार्यपालिका बैठकमा किन आएन यो एजेन्डा, त्यो हामीलाई स्पष्ट पार्दैन।
कति मितिमा आएको, किन आएन?
पहिला बजेटको फिगर चाहिँ सुनौँ है।
नमस्कार, म शैलेश शाक्य, लेखाधिकृत। यो बस पार्कको सम्बन्धमा चाहिँ हाम्रो यो सम्झौता रकम चाहिँ म सुरुमा भन्छु, त्यो यस्तो सम्झौता रकम चाहिँ 25,37,73,117 रुपियाँ 45 पैसा। यसमा चाहिँ नगरपालिकाको 50% र नेपाल सरकारको समपूरक अनुदान 50% हो। त्यो भनेको 12 करोड 68 लाख, 12 करोड 68 लाख 50%। अहिलेसम्म हामीले 11 रनिङ बिल भुक्तानी गरिसक्यौँ। त्यो भनेको 20,11,68,517 रुपियाँ 81 पैसा चाहिँ पेमेन्ट भइसकेको छ। अब अहिले 12 रनिङ बिल चाहिँ आएको छ, त्यो पेमेन्ट हुनु बाँकी छ। 12 रनिङ बिलको चाहिँ 2,16,91,000को चाहिँ पेमेन्ट हुन बाँकी छ, त्यो अहिले रोकिएको छ। अहिलेसम्म नेपाल सरकारले चाहिँ 12 करोड 68 लाखमा चाहिँ यो वर्षसम्म गरेर चाहिँ 10 करोड 46 लाख रुपियाँ आएको छ र आगामी अब 81-82को बजेटमा चाहिँ 2 करोड 4 लाख रुपियाँ बाँडेको छ। त्यो हिसाबले चाहिँ यो योजनाको लागि चाहिँ नेपाल सरकारको 12 करोड 50 लाखको हिसाबले चाहिँ बजेट आएको छ। अहिले मैले त्यति नै जानकारी गरेँ।
त्यो 12 बिल कहिले आएको छ?
12 बिल चाहिँ अस्ति नै आएको हो। त्यो अब त्यो मिति
अस्ति नै भन्दा
मिति होला न, कुन मितिमा?
त्यो मिति भन्नु न सर यसलाई।
जेठ 5-6 गतेतिर।
त्यो बिल पास गर्दा पास भइसकेको गइसक्यो।
अनि त्यसको लागि चाहिँ नेपाल सरकारको त्यहाँबाट कोषबाट पैसा आइ नसकेको कारणले त्यो भुक्तानी पेमेन्ट भयो रोकेको थियो।
त्यसको लागि हामीले
प्लस जेठमा चाहिँ हाम्रो आर्थिक कारोबारै नभएको कारणले गर्दा पनि रोकेको थियो कि त्यो कारणले गर्दा चाहिँ हामीले रोक्यौँ। अब अहिले भर्खर पनि त्यो बाह्र केस गरेर चाहिँ त्यहाँबाट निकासा चाहिँ आएको छ।
यहाँ त समस्या भयो।
यही जानकारी गराएको।
जेठमा बिल आएको छ, स्टे अर्डर जारी भएको छ 80 साल भदौ 12 गते
अब यसो गरौँ न, कुरा क्लियर छ होइन, हाम्रो उपप्रमुखज्यूले पनि राख्नुभयो।
अदालतले भनेको छ कि
अब बस पार्क बनाउने भनेर नगरपालिकाले निर्णय गर्यो, धेरै पहिला गर्यो, हामीभन्दा अगाडि नै गर्यो। अब त्यसलाई बनाउनु पर्ने हाम्रो चाहिँ जिम्मेवारी, त्यसलाई कन्टिन्यू चाहिँ गर्दै गर्दै अगाडि आएको कुरा छ। अब यसमाथिको यो तपाईँको चाहिँ आर्थिक वर्षमा समपूरकबाट जुन सङ्घीय सरकारले दिने त्यो चिज फ्रिज भएर नजाओस्, दायित्व चाहिँ अर्को सालमा चाहिँ हाम्रै आफैले भुक्तान गर्ने गरेको स्थिति नआओस् भन्ने पनि हाम्रो विशेष गरी चाहिँ त्यही हो है। त्यो नभएको भए हामी पनि सुख लागेर होइन बस्थ्यौँ होला, त्यो चिज छ। र अब यो अब के भन्ने, फेरि अदालतको मानहानि गर्यो मानहानि गर्यो भन्ने पनि आउँछ। अब यो आज बैठकमा थुप्रै अब मिडियाकर्मी पनि हुनुहुन्छ। म सम्मानित अदालतलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु आज यो कार्यपालिकाको बैठक मार्फतै, जेमा पनि स्टे अर्डर, जेमा पनि स्टे अर्डर है, एकचोटि यसो सुनेर बुझेर स्टे अर्डर गर्नै पर्ने स्थिति हो त भन्ने बुझेर चाहिँ गरिँदाखेरि हुन्थ्यो नि। आज हाम्रो बाटोमा हेऱ्यो स्टे अर्डर, बस पार्कमा हेऱ्यो स्टे अर्डर, पार्कमा हेऱ्यो स्टे अर्डर, जहाँ पनि हेऱ्यो स्टे अर्डर, स्टे अर्डर है। एकजना मान्छेले फुर्र जान्छ, निवेदन लिएर आउँछ, स्टे अर्डर। अनि हामी चाहिँ करोडौँको तपाईँको चाहिँ योजना अलपत्र बनाएर बस्नुपर्ने बाध्यता छ। यो चिज पनि हो। हुन त त्यसो भन्दा फेरि यस्तो बोल्ने भनेर अर्को गीत आउला, मुद्दै पनि आउला है, स्पष्टीकरण दिनुपर्ने होला, दिनै पर्ने भने पनि दिन्छु म, के छैन होइन। हाम्रो विकासका योजनाहरू है, जनताले चाहिँ तपाईँको छैन सेवा सुविधा प्राप्त गर्ने अधिकार छ नि जनताको होइन। हिलाम्ने बाटोमा हिँडिराख्नु परेको अवस्था छ, उसलाई बाटो बनाइदिउँ न भन्यो भने कुन चाहिँ एउटा चाहिँ जान्छ त्यहाँ है, गएर स्टे अर्डर लिएर आउँछ, वर्षौँसम्म रोकिन्छ। त्यसले गर्दाखेरि अब यो पनि छ। अब हामीले चाहिँ यसलाई सहज गरेर लाने कि नलाने होइन, त्यसमा जाउँ। यो धेरै यो चाहिँ भनिराख्नुपर्ने आवश्यकता छैन।
भुक्तानी लिने भनेर चाहिँ निर्णय गरौँ न।
मैले कुरा गर्ने हो।
तपाईँले एन्सर दिनु अरे क्या?
मेरो आज बोल्ने ठाउँ एजेन्डै छैन।
र त हामी गर्न सक्दैनौँ।
फेरि यो विषयमा के मेरो राय भन्नु, यो विषयमा राय साथीले के भने भन्नु, यो विषयमा राय दिनुभएको छ।
हो
यो 3 नम्बर यो बसपार्क विषयमा यो चाहिँ म राख्छु, राख्नु त।
प्रवक्ताको चाहियो।
मैले होइन, मैले राखेँ त।
प्रवक्ताजीको पालो।
यो चियाले पो चाहिँ मेरो पुरै खराब गर्छ होला होइन। साथी मेयरज्यू, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, हाम्रो चाहिँ प्रमुख राष्ट्रज्यू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, यो बसपार्कको विषय अलिक गम्भीर पनि छ। म अलिक पछाडि फर्कन चाहन्छु। म स्वर्गीय मेयर साहब चाहिँ तारा सुब्बालाई स्मरण गर्न चाहन्छु, कार्यवाहक मेयर साहब चाहिँ मन्जु भण्डारीलाई स्मरण गर्न चाहन्छु, म चाहिँ मेयर पूर्व मेयर तिलक राईलाई स्मरण गर्न चाहन्छु। यी तिनटै पूर्व मेयरहरूको अथाह सङ्घर्षबाट चाहिँ यो बस पार्क यहाँसम्म आइपुग्यो। मेयर साहबले चाहिँ मेरो नाम लिन तपाईँ दिनुहुन्छ, गर्दै हुन्छ है, गर्दै यो चाहिँ सङ्घर्ष भएको। यस्ता मुद्दा थुप्रै परे। अझ चाहिँ तारादाईको पालामा त मुद्दै मुद्दाको चाङ गर्थ्यौँ हामी चाहिँ, त्यहाँ जाँदाखेरि कुटे खाने स्थिति थियो। त्यो सबै समस्या हल गर्दै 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 हामी बस पार्कको ठेक्का लगाउने चरणमा चाहिँ नि मन्जु भण्डारीजीको पालामा पालो पऱ्यो। त्यो चाहिँ नि शिलान्यास गरेको दिन मलाई स्मरण छ, पानी परिरहेको थियो। त्यो दिन पनि चाहिँ तपाईँको मुद्दै थियो। त्यो मुद्दा पनि हामीले चाहिँ पार लगाएर थियौँ। यो बजेटको लागि पनि चाहिँ हामी माथि मन्त्रालय पुग्दा सँगै थियौँ, सम्यक चाहिँ कार्यवाहक मेयर मन्जु भण्डारी सँगै थियौँ, समपूर्ण मन्त्रालयको लागि र मेरो यो विषयमा मेरो व्यक्तिगत राय, मेरा चाहिँ सहयोगताहरूलाई आफ्नो राय राख्ने पूर्ण अधिकार, म उहाँहरूको चाहिँ सम्मान गर्छु आदरपूर्वक।
म चाहिँ सङ्ख्याबलको अगाडि चाहिँ शिर झुकाउँछु, तर पनि मेरो आफ्नो व्यक्तिगत राय के भने बसपार्क धरानको चाहिँ गौरव हो, इतिहास हो, सबै हामीले बनाउनुपर्छ भन्ने कुरामा विवाद छैन। साथै राखेको कुरा के भने अदालतको मानहानि गर्नु हुँदैन भन्ने कुरा राखेको त्यो अत्यन्तै गम्भीरतापूर्वक छ। नेपालको नागरिक भइसक्यो, अदालतको सम्मान गर्नुपर्छ भन्ने कुरामा मेरो समर्थन। तर अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउनुभन्दाको बखतसम्म अघि पनि स्पष्ट नै यता आएन। र के भन्नुपर्छ भन्दाखेरि अदालतको आदेश आइसके पछाडि प्रत्युत्तर फर्काउने चाहिँ सम्म भएका कामहरूको भुक्तानी गर्न मिल्छ कानुन हिसाबले। कानुनी सल्लाहकार त्यसरी लेखिनु पर्थ्यो, प्रश्न त्यसरी हुनुपर्थ्यो, त्योसम्म अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। मेरो भुक्तानी त्यो समय अवधिसम्म पछाडि गयो, त्यो समय अवधिसम्मको भुक्तानी गर्नुपर्छ भन्ने कुरा स्पष्ट मेरो राय चाहिँ यो कार्यपालिकामा दर्ज गर्न चाहन्छु। धन्यवाद।
प्रश्न पठाइएको छ छैन? कानुनी
81-82 को अत्यन्तै चाडको बिचमा पनि आवश्यकतालाई महसुस गरेर सल्लाह भएर चाहिँ आज एउटा एजेन्डामा बैठक बस्नुपर्छ होला भनेर सल्लाह भएअनुसार आज बैठक बस्न गइरहेको। बैठकका आदरणीय अध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रधानज्यू, सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू र मिडियाकर्मी सम्पूर्णलाई हार्दिक नमस्कार। कुरा आए चर्चा परिचर्चा हुनु जरुरी छ। बैठकहरूमा यो स्थानीय सरकारको मन्त्रीमण्डलको बैठक, क्याबिनेटको बैठक हो। चुपचाप लागेर यसो पर्खाउँदाखेरि यस हामीलाई हेरिरहनु हुने देश विदेशका आदरणीय महानुभावहरू यो के सोचेका छन् कि क्या भन्ने पनि हुन्छ। यो धरान महानगरपालिकाको कार्यपालिका बैठक बस्दा नेपालको 753वटा तहमा सबैले आँखा खोलेर हेर्ने गरेको छ। यो सुरु भएको छ 79बाटै। त्यो फरक ढङ्गले हामी वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, नगर प्रमुखहरूले एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारकै चाहिँ कार्यपालिका बैठक भइरहेको छ। काहीँ काहीँ कमेन्टहरू आउँछ राम्रा, काहीँ नराम्रो आउँछ, त्यो मानवीय यात्रामा स्वाभाविक ठिक छ। त्यस क्रममा आजको बैठकमा जो कुरा उठे, आदरणीय 17 गते जो राख्नुभयो, हामी पनि 74देखि निरन्तर छौँ। अहिले चाहिँ प्रवीण सर यहाँ हुनुहुन्छ, यो साथी बोल्नु भएको छ। अगाडिको कुरा मैले दोहोऱ्याएँ, 17 गतेको हार्दिक धन्यवाद। यहीँबाट मैले जोड्ने भएँ। बस पार्क साँच्चै बढ्ने भयो। यो धरान नेपालकै स्मार्ट बस पार्क धरानमा सुरु भएको। जे गर्छ प्रदेश नम्बर 1 थियो, यो कोशी प्रदेश सुरु गर्छ। माने अहिले सुरुवात सुरु भयो, त्यसलाई पछ्याउने काम जारी छ। धरानले पहिलोपल्ट धरान उपमहानगरपालिकाको बजेट खर्च गर्दै एउटा स्मार्ट बस पार्क सुरु गर्यो। त्यो अन्तिम आजभन्दा पूर्व मेयर साहबहरूकै पालामा भइसक्थ्यो, तर विविध कारणले यो कथामा आधारित भइदियो। अब कथामा आधारित भएर यो चाहिँ नि माघ मसान्तमा हस्तान्तरण गर्ने त्यो म्यान्डेट क्याबिनेट सहमति भइसकेको छ, त्यो ठेकेदार कन्ट्र्याक्टसँग चाहिँ सम्झौता भएको छ। र आज त्यो बस पार्कको छेउमा बस्नु मलाई लाग्छ, आफ्नो अध्यक्ष यहाँ हुनुहुन्छ, म चाहिँ त्यहाँ कार्यक्षेत्र 15 सुतै चाहिँ मेरो छेउमै हो ठ्याक्कै। अनि मलाई कस्तो गर्व लाग्छ भने ठ्याक्कै हेर्छु धरान टर्मिनल ठ्याक्कै लेखेको हुन्छ, झिलिली बल्छ। त्यो भित्र जाँदाखेरि त म त अचम्म लाग्छ, होला अरूले विराटनगर सुरु गर्दैछ, काठमाडौँ सुरु गर्दैछ, भोलिको दिनमा देखौँला। धरानमा त आफ्नो आँखाले हेऱ्यो नि, त्यस्तो बस पार्क भारतको सिक्किममा थियो। त्यो धरान महानगरपालिकाले बाक्लो ढङ्गले गएर हिँडेर त्यहाँ पुगेर अथवा त्यहाँ लागेर अनि यो खर्च गरेर यो त्यो खालको डिजाइनमा बनिएको छ। त्यहाँ तपाईँ हामी जाउँ, हामी लगभग यो टिममा आएको पनि 3 वर्षको यात्रा भयो, कति गएका छौँ छैनौँ, यहाँ बैठकमा यहाँ आउँछौँ। तर सुशासनको सिद्धान्तलाई त्योभित्र के पर्छ, हाम्रो काम प्रतिबद्धता के हो, हामी वडा अध्यक्ष वडाको मात्रै हो कि धरान महानगरपालिकाले संविधानले दिएको अधिकार स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालन ऐन त हामी स्थानीय सरकारको बोर्डको यहाँको चाहिँ मन्त्री हौँ। अनि हामी त्यहाँ गएर छौँ कि छैनौँ? नजानु, कथा नपढ्नु कमजोरी हाम्रो, त्यस कारण जाउँ। म चाहिँ मैले अघि भने मेरो 15मा कार्यक्षेत्र सुरुक्क उठेर बेलुका 10 बजीसम्म 15मा हुन्छु, 11 बजीदेखि बिहान 5 बजीसम्म त्यहाँ हिँड्छु, मर्निङ वक त्यही एरिया हुन्छ। गर्व लाग्छ धरानमा धरानका मेयरहरू 3जना पूर्व मेयर अघि 17 अध्यक्षले भन्नुभयो, हामी हिजो दोहोरिएर आएका 12-15जना छौँ, नयाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, गरेकोलाई गरेको भन्नुपर्छ। यो टोपी टक्क लागेको छ, टोपी ठिक ढङ्गले राइट छ भन्नुपर्छ, तर बाङ्गो छ भनेर भन्न पनि सक्छौँ।
त्यो बस पार्क कथा लामो भयो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट अनुगमन टोली आयो, त्यहाँ वार्ता टोली आयो, छलफल भयो, अखण्ड भएर बल्ल सुरु भयो। सुरु भएर आउँदा पनि जन्मेकोलाई पनि रोग लाग्यो, रोग उपचार भइरहेको छ। अहिले जब उसले कमाउने बेलामा तर पनि रोग लागेको छ। रोग कस्तो रोग हो भने स्वार्थी रोग हो। स्वार्थी आवश्यकता पनि छ भन्ने, अनि फेरि चाहिँ चाहिँदैन भन्ने त के भन्छ दुईमुखी तरिकाले हामी मानव यात्रामा छौँ। मेरो घर ती छेउमै छ। मैले 2054 सालदेखि बनाएर त्यहाँ बसेको घर हो म। त्यो खरघारी, काँचघारी, स्यालघारी थियो, आज बस्ती भएको छ। म पक्का तपाईँहरूलाई हो होइन तपाईँ हेर्न जानुहोस्। त्यसले गर्दाखेरि यो बस पार्क कहिले आउँछ भनेर हामी पर्खिरहेको थियौँ। पानी खान नपाउँदा कहिले पानी झगाउँछ भनेर त्यस्तो पर्खाइमा थियौँ। त्यो एरिया त्यस्तो एरिया हो। त्यहाँ त्यो बस पार्क बनिसकेको छ। 90 मात्रै नभएर झन्डै 95% त्यो सकिएको छ। यहाँ ठेकेदारले के गर्यो, कन्स्ट्रक्सनले के गर्यो भन्ने होइन, स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर कोही कसैलाई शङ्का गर्ने ठाउँ छैन। यहाँ लेखाले, योजना महाशाखाले त्यो क्राइटेरिया मापदण्ड पुरा गरेर ठेक्का लगाएको छ, ठेकेदारले काम गरेको होला, हामी हेर्न जाउँ। र अहिले प्राविधिक कुरा यो चाहिँ नि अदालतको माननीय नहोस्, अदालतले दिएको निश्चय दिएको त्यो चाहिँ नि आदेशलाई परिपालन गर्नुपर्छ भन्ने कुरामा हामीहरू पनि हामी सबैको समर्थन हो। तर 17 अध्यक्षले भन्नुभएको जस्तो अहिले यहाँ प्रमुख प्रशासकज्यू अहिले आउनु भएको छ, भूपेन्द्र राईज्यू, उहाँले यहाँ कुरा उठेको चाहिँ अहिलेसम्म चाहिँ निर्णय गर्नु नपर्ने थियो, पेमेन्ट भइसक्यो 10 करोड, अब अहिले पेमेन्ट हुने बेलामा चाहिँ किन यो आयो भन्नु जिज्ञासा राख्नु स्वाभाविकै हो। तसर्थ नियमअनुसार पेमेन्ट गर्दा हुन्थ्यो नि भन्ने कुरा हाम्रा हो, नियमअनुसार भएकै थियो पहिला, भने अहिले किन आयो भन्दा यो रोग लाग्यो, दबाई हुँदैछ, दबाई गर्नुहोस्, अदालतमा पुगेको छ। त्यो दबाई गर्ने क्रममा अहिले 17 अध्यक्षले भन्नुभएको जहिलेसम्म गर्नुपर्थ्यो त्यतिखेर दबाई गर्ने बेलाभन्दा अगाडिको हिजोसम्मको छ भने मिलाएर नियमअनुसार भुक्तानी दिँदा हामीलाई के आपत्ति, किनभने म कन्ट्र्याक्टर थिएँ भने, तपाईँ हामी नै थियौँ भने लगानी गरिरहेको छु, लगानी फिर्ता नहुँदा भुक्तानी नहुँदा हुन्छ कि? त्यस कारणले हामी नफसौँ, अप्ठ्यारो नहोस्। हामीसँग रहेको दुई तिनजना कानुन अधिवक्ताज्यूहरू हुनुहुन्छ। मलाई मुद्दा पर्दा, वडामा मुद्दा पर्दा धरान उपमहानगरपालिकाको कानुनी सल्लाहकारज्यूहरूले हामीलाई सहयोग गर्ने हो। धरान उपमहानगरपालिकाको बोर्ड मेम्बर हामी, त्यहाँ हाम्रै लागि रहनुभएका अधिवक्ताज्यूहरूले दिएको रिपोर्ट लेखाइ अनुसारले मुद्दा पर्दा भोलि नगरपालिका जाने हो, नगरपालिकाको खर्च नगरपालिकाले सम्बन्धित अदालतसँग जोडिने हुँदाखेरि यो भुक्तानी दिँदाखेरि नियमअनुसार हुने गरी भुक्तानी काम गरेको पनि देखिने गरी काम गरायो अनि शोषण गरे जस्तो देखिन्छ। त्यसो गर्दा हामी पनि जवाबदेही बन्छौँ। काम भएको छैन भने अनि यो चाहिँ डिस्कस गर्दा हुन्थ्यो होला। मात्रै एउटा अदालतको चाहिँ नि सीमालाई नमेट्ने गरी, अवहेलना नहुने गरी भुक्तानी दिनको निमित्त म आदरणीय वडाध्यक्षज्यूले कुरा राख्नु, धेरैजना राख्नु सुझाव जिज्ञासा होला, तर झन्डै एक घन्टाको यसको बहस छलफल भएको, त्यही कारण यो चाहिँ नि स्वार्थ कसैको पनि देखिँदैन, न महाशाखा, न चाहिँ प्रमुख प्रशासक, न मेरो, न उपमेयर, हामी सबैको जवाबदेही हुने गरी यसलाई अप्ठ्यारो नपर्ने गरी पेमेन्ट गर्दाखेरि हुन सक्छ भन्ने मेरो सहमत, मेरो मत राखेँ। धन्यवाद।
होइन, नियमअनुसार भुक्तानी गर्नु।
ल धन्यवाद।
अदालतको आदेश त काम त रोक्न लाउनु पऱ्यो। मैले नै चिठी लेखेर हुन्छ कि तपाईँहरूले पास गरिदिनुहुन्छ?
हामीले नगर्ने, हजुरले गर्दा पनि।
त्यो तपाईँहरूले
अरू विषयमा अब्जेक्सन आउँदैन।
त्यसो भने नियमअनुसार भुक्तानी गर्ने भनिदिनु न।
ल अब यसलाई ल ताली।